Guys, namaste and darshan ani welcome to NBFH vlog. Like always, this is a monthly vlog which I'm going to present it to you all guys. So basically कस्तो हुनुहुन्छ? I hope you are doing good. म अलिकति मन्थली भ्लग गर्दाखेरि पनि एक हप्ता चाहिँ I am के भन्छ बिहाइन्ड, ल्याकिङ बिहाइन्ड, किनकि यो हप्ता पहिलाको हप्ता नै मैले सुट गरिसक्नुपर्ने हो, रिलिज गरिसक्नुपर्ने हो भिडियो। अलिकति टाइम लाग्यो व्यस्तताको कारणले गर्दा, पर्सनल वर्कहरू यताउताले। So yeah, how you guys? I hope everything is smooth. अनि त्यही त हो नि, अब फर्स्टमा चाहिँ अब सेगमेन्ट सेगमेन्ट गरेर म तपाईँहरूलाई भ्लग प्रेजेन्ट गर्दैछु। सो गाइज, मेरो बेस्टीको बेबी सावर थियो। She conceived and she finally has a baby at the present time. तर त्योभन्दा अगाडिको पहिलाको भ्लगमा चाहिँ उसको बेबी सावर भएको थियो। So we went there. अनि त्यस्तो खासै केही होइन, घरमा सानो तिनो रिलेटिभ्सहरूलाई बोलाएको थियो मेरो बेस्टीले। सो या कङ्ग्रेचुलेसन भन्न चाहन्छु यो भ्लगको माध्यमबाट पनि। कङ्ग्रेचुलेसन अनि एकदमै many many wishes, good wishes to you भन्न चाहन्छु to my bestie. And so yeah, त्यो सावर, बेबी सावर गरेर हेरेर आउनुहोस् and we will resume. So आज कहाँ जानु लागेको भन्थे, आज चाहिँ भावना आन्टीले अब बेबी सावरमा जान आँटेको। भावना आन्टी हेज कन्सिभड होइन, त्यही भएर हामी चाहिँ बेबी सावरको लागि जानु लागेको होइन। सो त्यहाँ गएपछि I'll show you the whole event कस्तो भयो भनेर।
यसमा लेखेको टेप ल्याउनु त, गिफ्ट छैन, केही छैन।
के के ए साँच्चै गिफ्ट देखाउनु
प्याक गर्छु। टेप टाँस्ने बिर्सेछ नि त्यहाँ।
के गिफ्ट हालिदिनु भएको
टेप के टेप? टेप के टेप, टेप ल्याउनु बिर्सेछ टेप।
होइन, ठिकै छ नि त, त्यत्तिकै राखिदिए नि हुन्छ। खोइ के ठाउँ हो यो?
नक्सालकै भाटो ल्याएको।
नक्सल अब महाकाल आउँछ।
जामले मलाई बोक्दै नसक्नु त। कहाँ महाकाल अहिले आउने? यस्तो जाम भयो नि, 1.5 घन्टा 2 घन्टा लाग्यो।
दर्शन, नमस्ते।
बधाई छ ल।
Thank you, thank you.
यो त उता। तेरो तर, तेरो तर। बाबु।
मास्टर पास गरेको, इन्जिनियरिङ मास्टर पास गर्यो। यसले चाहिँ इङ्ल्यान्डबाट यो भावना हुई भेटी, हुई लभ पऱ्यो, हुई के हो। यहाँ अब तपाईँ गएपछि म खान्छु कि।
हाई गाइस, अहिले चाहिँ म बिग मार्ट आएको छु। घर नजिकै छ, पार्किङको पनि कस्तो राम्रो सुविधा छ। जस्ट अगाडि नै पार्किङ गर्न मिल्ने अनि भित्र जान मिल्ने के, त्यही भएर I like it त्यो चाहिँ। त्यही भएर सपिङ गर्न पनि कन्भिनियन्ट हुन्छ नि त। सो मैले फ्यु स्न्याक्स र यो जुसहरू किनेँ। अनि पछि सो या यो किनेर म चाहिँ घर लान्छु। अनि घर लैसकेपछि चाहिँ म तपाईँलाई के किनेँ मैले भनेर चाहिँ देखाइदिन्छु। तर अनि पार्किङ लटमै मैले देखाइदिइहालेको थिएँ। So yeah, these are snacks that I'm going to consume. अनि पछि त्यसपछि अरू फ्यामिलीहरूलाई पनि दिन्छु। सो या यही नै मिसलेनियस जस्ट एसेन्सियल्सहरू हो यिनीहरू चाहिँ घरमा। सो या अहिले चाहिँ सबैभन्दा रमाइलो चिज खानको लागि ड्रिङ्कमा एक्साइटेड हुने भने चाहिँ अभियसली it's bubble T. अनि हामी बाहिर गएको थियो, बबल टी खायो अनि नानहरू पनि खाएको थियो। So it was amazing. अनि त्यही हो, अब नान खाएको, बबल टी खाएको, फ्यामिलीहरूसँग यताउता हिँड्दै डुल गर्दा गर्दै खाएको ऱ्यान्डम भिडियोहरू मैले सुट गरेको थियो। अनि त्यसलाई नै मैले चाहिँ यो सेगमेन्ट बनाएर यो भ्लगमा हाल्दैछु। So yeah, go and check it out and we shall be right back. भटुरे।
हजुर।
हजुर भन्छ। बोल्न जानिसक्यो है भटुरेले। Hey guys, good morning. यो चाहिँ मेरो बिहानको ब्रेकफास्ट हो होइन, ब्रन्च भनौँ कि ब्रेकफास्ट भनौँ, ब्रन्चै भन्दा ठिक हुन्छ होला। सो यो खाएर चाहिँ हामी आज नान र बबल टी खाने प्लान छ, किनभने बबल टी कस्तो क्रेभिङ भइरहेको छ। सो या बेसिकली अनि मम्मीले पनि नान खाने मनपर्छ भनेर भन्दै हुनुहुन्थ्यो, त्यही भएर नान र बबल टी खान जाऊँ है त।
बाबु सबले त्यहाँ राखेको
सबै अब बाहिर निस्केको, सो भोक लागेर खान बसेको होइन। बबल टी मगाएको छु, अनि त्यसपछि चाहिँ अब नान खान जाने हो। So update you guys. Mummy, mummy, कहाँ हो नान खाने भने? सो अब हामी बबल टी खाएर नान खाने चलन लाग्यो। सो यो पेवा भन्ने बबल टी रहेछ। यो चाहिँ तपाईँलाई यो बानेश्वर छ नि, ठ्याक्कै बानेश्वरमा अवस्थित छ। तपाईँहरूलाई बबल टी खान मन छ अनि त्यसपछि अरू चिजहरू हुन्छ नि, जस्तै चिज बल्सहरू अनि टोर्नेटोहरू खान मन छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ।
त्यो चिज हो त्यो।
भयो, धेरै हुन्छ मलाई। मिक्स्ड होइन? Every month, once in a while, every month भनौँ न, रिलेटिभ्सहरूले खाना बोलाइराख्नु भएको हुन्छ। अब त्यहाँ रिलेटिभ्सले बोलाएको बेला खाएको त्यति साह्रो लङ भिडियो चाहिँ म खिच्दिनँ, एकदम छोटो छोटो क्लिप्सहरू मात्र खिचेर तपाईँहरूलाई प्रेजेन्ट गर्दैछु। अनि सो या हामी रिलेटिभ्सका खान गएको थियो, अनि रिलेटिभ्सका खाइसकेपछि पनि फेरि एकछिनपछि टिबेटन फुड पनि हामी खान गएको थियो। अनि या टिबेटन फुड पनि मलाई एकदम मिठो लाग्छ। अब नेपाली टेस्ट प्यालेटलाई त टिबेटन फुड त एकदम म्याच गर्छ नि त। अनि त्यसपछि some people don't like Korean food हुन्छ नि, जापानिज फुड, अनि अलिकति स्मेलहरू राम्रो लाग्दैन नि त कतिलाई, होइन? कतिहरू चाहिँ मन पराउँदैन भनौँ न, विदेशी टेस्ट, थाई फुडहरू होइन, बास्नाहरू अर्कै खालको हुन्छ नि त नेपालीहरूलाई। सो एकदमै म्याच गर्ने, एभ्री नेप्लिजलाई खुसी पार्ने फुड चाहिँ टिबेटन फुडै हो होइन, which includes momo, टिङमो अनि मापा टोफू, अनि पछि अरू चाइनिज फ्राइड डिसेसहरू होइन, अनि त्यसपछि हटपटहरू, यिनीहरू चाहिँ नेपाली टेस्ट बडलाई चाहिँ एकदमै म्याच गर्छ क्या। अनि सो त्यो चाहिँ साह्रो केही खाएको थिएन हामीले, कोरियन खाने भनेर गएको थियो, तर we end up having Tibetan food. Go and check it out and we shall be right back. आजसम्म चाहिँ जान पाएको, बाटोमा पिक गर्नुहुन्छ अरे हस्बेन्डले। हामी चाहिँ पहिला रिलेटिभ्सका भेट्न जाने काम छ आज। रिलेटिभ्समा भेटिसकेपछि चाहिँ हामी एकछिनपछि केही खान जान्छ होला, लाफिङ अथवा कोरियन टकबोक्की कस्तो क्रेभिङ भइरहेछ, अथवा टिबेटन फुड, खै थाहा छैन के खाने हो है। तर म अहिले हिँडिरहेको छु, यहाँ गेटतिर लिन आउनुहुन्छ अरे हस्बेन्ड। त्यही हो आजको प्रोग्राम। This is my OOTD. जाडो जाडो छ। अब फेरि यो पफर ज्याकेट पनि लगाएको है, किनभने अब गर्मी सिजन फेरि आयो भने लाउन पाउँदैन नि त पफर ज्याकेट, त्यही भएर युटिलाइज गरिहालेको। अनि तपाईँहरूलाई क्विकली चाहिँ मेरो OOTD देखाइदिन्छु है त। मलाई कस्तो हिँड्न मन लाग्छ क्या खासमा। ऊ आउनुभएछ।
ल अब आउनुभएछ, म तपाईँहरूलाई ओभर।
कहिले हो राखेको?
अब हामी काकीको घरबाट आयो अनि कस्तो तकबोकी क्रेभिङ भइरहेको थियो भनेर भन्थ्यो नि, त्यो भएर तकबोकी खान जानु लाग्यो यहीँ सन्डोको। अरू केही खाँदैन, तकबोकी मात्रै खाऊँ है त हामी है। मिठो कोरियन फुड। त्यो हामी जानु लागेको चाहिँ झाम्बाला थियो नि, झाम्बाला त्यो टिबेटियन कोरियन रेस्टुरेन्ट छ नि, झाम्बालाकै छेउमा भएको कोरियन रेस्टुरेन्ट हो कि बन्द रहेछ। अब के भने कोरियन डाइनर जाऊँ न त, हुँदैन?
कहाँ?
कोरियन डाइनर क्या अस्ति हामीले खाएको। कोरियन डाइनर खान जाने भनेको नजिकै त्यो झाम्बालामै जान मन लाग्यो, किनभने लाफिङ पनि क्रेभिङ भइरहेको थियो। त्यही भएर हामीले तकबोकी कोरियन स्किप गरेर हामी टिबेटियन फुड खान यहाँ झाम्बालामा आएको छौँ। कोरियन रेस्टुरेन्टै बन्द रहेछ, त्यही भएर हामी कोरियन रेस्टुरेन्टको छेउको झाम्बालामा आइपुग्यो।
Cheers.
Tibetan र कोरियन खाना खाँदाखेरि चाहिँ जहिले पनि अगाडिपट्टि टी दिने गर्छ, green tea. And next time you go visit any places Korean र Tibetan food, you know the drill, you can enjoy free green tea. Tibetan खानेहरूलाई त थाहा नै होला टिबेटियन फुडको भेराइटिजहरू अनि नामहरू, तर यदि थाहा छैन भने चाहिँ त्यो लाफिङ हो, यो चाहिँ मापा टोफू हो अनि यो टिङमो हो। टिङमो र मापा टोफूको कम्बिनेसन चाहिँ it's like Assam, एकदमै गुड कम्बो हो। अनि त्यसपछि एउटा लाफिङ झोल मगाउन सकिन्छ र एउटा चाहिँ हामीले सुक्खा लाफिङ पनि मगाउन सकिन्छ। सो यहाँ कोरियन फुडभन्दा अफोर्डेबल छ टिबेटियन फुड चाहिँ, अनि त्यही भएर you can devour it, धेरै खान पाउँछ, धेरै खान सकिन्छ।
पखाइ।
Yeah, so that's it.
नजानु पखाउला घर घुरौँ फेरि पखाइ।
हस्बेन्डले भर्खरै ड्रप गरिदिनु भयो मलाई गेटमा र अब म पनि हिँड्दैछु। भइरहेछ कुरकुरे लिएको, कुरकुरे क्रेभिङ भयो अनि लिएर अनि त्यसपछि यो रत्नपाक पाउ जस्तो कि अर्कै कम्पनीको रहेछ माथि त्यो दुइटा लिएर अब म हिँड्दैछु। I like walking, हिँड्न मजा आउँछ, घाम पनि टटक्क लागेको छ। अब घर जाने अनि मजाले आराम गर्ने बस्ने। सो बेसिकली आजको भ्लग यति नै हो। कसरी बित्यो मेरो दिन भनेर म तपाईँहरूलाई स्टेप बाई स्टेप देखाएँ। त्यसपछि यस्तै सुनसान हुन्छ प्रायः म आउने बाटो। मलाई चाहिँ I don't know, silence मनपर्छ एकदम, त्यो हुन्छ नि भिडभाडहरूभन्दा यस्तै गल्ली घुम्तीहरू यस्तो हुन्छ नि, एक्लै हिँड्दै खिच्दै रमाइलो गर्दै अनि त्यसपछि इन्जोय गर्दै गरेको चाहिँ मनपर्छ। त्यही इन्क्लुड गर्न चाहेँ मैले भ्लगमा पनि। हस् त ल, अब यसपछि चाहिँ म अब बाबुलाई स्कुलबाट लिन जानु छ, स्ट्रोलरमा लिन जान्छु। अनि आजको दिन यस्तै भयो, यसरी नै बित्यो। 2:30 बजी चाहिँ छुट्टी हुन्छ उसको चाहिँ। अब बाई। ड्याडी पनि आउनुभएको रहेछ, गाडी त्यहाँ देखेँ मैले। फोहोर फाल्ने गाडीहरू पनि आउँछ आज, त्यही भएर फोहोर बाहिर निकालिदिनु पर्छ जस्तो छ। ड्याडी पनि हुनुहुँदो रहेछ। ल अब घर जाउँ, आराम गरौँ। एकछिन आराम गरेर फेरि बाबुलाई लिन जानुपर्छ, उसको लागि खाजा बनाउनुपर्छ, कपडा फेरिदिनुपर्छ, होमवर्क गराउनुपर्छ, lots of things to do. I am back home.
तपाईँहरूले पापडी चाट खानुभएको छ कि छैन है? सबैले खानु थाहा नहुन सक्छ कि पापडी चाट हो भनेर। पापडी चाट चाहिँ त्यो एउटा पुरी जस्तो हुन्छ कि, यत्रो सानो सानो गोलो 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 पुरी जस्तो एकदम क्रिस्पी टाइपको हुन्छ। अनि त्यसलाई नै त्यो चाट मसला, त्यो मोमो समोसाहरू, समोसा मसला, ए सरी, समोसा चाटहरू जस्तो हुन्छ नि, हो त्यस्तो नै हुन्छ। अनि एकदम मिठो लाग्छ मलाई चाहिँ पापडी चाट। मैले त पहिला चाहिँ धेरै खाएको थिएन, तर वान्स I tested, एकचोटि म खान थालेपछि म एकदमै पल्केँ भनौँ न। लाइक एकचोटि खाएपछि मलाई एकदम क्रेभिङ हुन्छ त्यो। So go and check it out, papdi chaat खाएको, and we shall resume again and be heading to the other segment of the vlog.
Hi guys, this is couple of days after yesterday having Tibetan food. So this is our brekkie breakfast for the day. अनि पछि बाबुलाई चाहिँ म पपया चाहिँ दिने गरेको छैन कि, भर्खरको सानो बच्चाहरूलाई चाहिँ पपया अलि दिनु हुँदैन भनेर सुनेको थिएँ। So that's why बाबुलाई अभोइड गरेको, तर कता कता गएर के के कता खोजेर खाइदिइहाल्छ क्या। His like हुन्छ नि, उसलाई कति चिजहरू खुवाउनु हुँदैन, लाइक उसलाई एलर्जी छ कि कुनै कुनै खानेकुराहरूदेखि।
त्यो क्यामेराको भइहाल्छ।
सो या। आज स्कुटर बनाएर आएको, बिग्रेको थियो नि त फेरि। अनि पछि स्कुटर बनाएर आएपछि 1-1.5 घन्टा चाहिँ लाग्यो। अनि त्यसपछि अहिले चाहिँ म पापडी चाट र चटपट, सरी, पानीपुरी र पापडी चाट खान आँटेको on the way back to home. So this is the place you get. यहाँ चाहिँ मैले पापडी चाट चाहिँ अर्डर गरेँ। फर्स्ट टाइम मैले पापडी चाट खाएको चाहिँ 2023, सरी, 2022-23तिर हो। त्योभन्दा अगाडि चाहिँ मैले पापडी चाट चाहिँ खाएकै थिएन कि। बाटोमा यसो हेर्दै गइरहेको थिएँ, हेर्दाखेरि मिठो मिठो जस्तो लाग्यो, अनि ट्राई हालिदिइहालौँ त न त भनेर मैले कुमारीपाटीतिर चाहिँ फर्स्ट टाइम चाहिँ मैले खाएको थिएँ पापडी चाट। 50 रुपियाँको एक प्लेट दिएको थियो। It was कस्तो मिठो। अनि त्यहाँदेखि चाहिँ ओ my God, पापडी चाट भनेपछि I just love it, खानैपर्छ लाइक देख्यो भने त होइन। सो या, जम्मा केही वर्ष मात्र भयो मैले पापडी चाट खान थालेको, तर एकदम डेलिसियस हुन्छ। फुल प्लेटको 100 रुपियाँ रे अहिले चाहिँ होइन, अनि 50 रुपियाँको चाहिँ हाफ प्लेट भनेर भनेको थियो। It was yummy.
कति? 50को बनाउनु।
त्यो ठिकै है, धेरै नै।
त्यो कति हो ढोङ्ग्रो, त्यो स्पाइसवाला? ऊ त्यो ढोङ्ग्रो सानो त्यो पिरो भएको कति हो? 30 रुपियाँ एउटा दिनु न। अनि यिनीहरू चाहिँ? यो 100 रुपियाँ। अरू समोसा पनि हालिदिनु न, समोसा दुईवटा। अनि यो आलु के हो यो? आलु होइन? आलु चप पनि कति हो पिसको? दुईवटा हालिदिनु न। पकौडा पनि हालिदिनु न 15 जतिको। जति आउँछ त्यति हालिदिनु। अब पापडी चाट खाएर आएको, बाटोमा चाहिँ यो उयो चाहिँ चिप्सहरू ह्यान्डमेड रहेछ, त्यही भएर लिएर आएको। अहिले खाजा खानुको लागि। सो अब घरमा गएपछि के के किने देखाउँछु। आउँछ। कन्स्ट्रक्सनको काम चलिरहेको रहेछ त्यहाँ, इन्जिनियरिङको तारको काम चलिरहेको रहेछ, देखाइदिन्छु। यो चाहिँ एकदमै खान मन लाग्थ्यो क्या, तर बनाउँदा बनाउने भनेर सोचिरहेको थिएँ, ठ्याक्कै पसलमा देखेँ, सो यो लिएर आएको। सो
सो गाइज, हाम्रो कजन दाई रबिन दाई, which is मेरो ठुलबाको छोरा, उहाँको फेरि
उहाँको पनि अब बिहा भयो होइन। अनि पछि सो या उहाँको बिहा चाहिँ हामी सबैजना फ्यामिलीहरूले त अटेन्ड गर्नै पऱ्यो नि होइन। रबिन दाई हुनुहुन्छ उहाँ चाहिँ मेरो ठुलोबाको छोरा कजन हुनुहुन्छ। अनि उहाँले बिहा गर्नुभएको, she is Chinese from nationality. अनि त्यसपछि त्यही हो, या we went. अनि यस्तो रमाइलो भएको थियो, लाइक त्यति धेरै क्राउडेड पनि थिएन होइन, त्यति धेरै क्राउडेड पनि थिएन, त्यति धेरै एकदमै थोरै त्यस्तो पनि थिएन मान्छेहरू, एकदमै क्राउड चाहिँ एकदम म्यानेजेबल, एकदमै ठिक्कको ठाउँ थियो। अनि त्यसपछि सो या याकानेती होटलमा हामी गएको थियो। अनि we celebrated his wedding ceremony and then we had a good time. You will get to see my family often in wedding vlogs अनि यस्तै भ्लगहरू होइन। So go and check it out. अनि पछि त्यही त हो, अरू त यसरी नै बिति गयो मेरो यो मन्थको पिरियड चाहिँ। बिस्तारो चलाउनु न। अब हामी चाहिँ गोदावरी जान लागेको। आज चाहिँ याकानती होटलमा चाहिँ दरबारमार्गमा चाहिँ पार्टी छ हाम्रो रबिन दाई, उहाँको बिहा हुँदैछ। अनि ब्राइड चाहिँ गेस्ट सिस्टर इन ल चाहिँ चाइनिज हुनुहुँदो रहेछ नेसनालिटी। सो उहाँ सो या आज हामी रमाइलो गर्नुपर्छ, मजाले खानुपर्छ। This is
स्वयम्वर चाहिँ गुम्बामा।
स्वयम्भूमा फर्स्टमा जाने हामी।
होइन, स्वयम्वर गुम्बामा कि गुम्बामा?
स्वयम्वर गुम्बामा जाने फर्स्टमा, अनि त्यहाँको सकाएर चाहिँ पार्टी खान चाहिँ याकानती होटल दरबार मार्ग 5 स्टार होटलमा चाहिँ हामी जान गइरहेको छौँ। So see over there at 5 star hotel. तपाईँको चस्मा?
चस्मा हाम्रो लुगा, बाबु र मेरो लुगा त उता पहाडी चाहिँ लाउँछ।
चस्मा लगाएर बसेछ उसको भाइले अस्ट्रेलियाबाट लिएर आइदिएको। म चाहिँ तयार भइसकेँ। अब बाउ र छोराको लागि चाहिँ उनीहरू अहिले फर्मल ड्रेस लाउनु भएको छैन, यहाँ पछाडिपट्टि चाहिँ ड्रेस राखेको छ। So at the back of the car हाम्रो कपडाहरू छ। उतापट्टि छ यहाँ सुटहरू, दुईजनाकै सुट छ।
बिहाको उ छ नि आज, थाहा छ? अघि जानुभएको थियो यहाँबाट?
जानु त भएको थियो।
थकाली ड्रेसहरू लाएर गयो होला नि, थकालीहरू होइन?
हजुर।
थकाली यस्तो ड्रेस लाएर जानुभयो होला नि।
त्यो त याद भएन ड्रेस चाहिँ।
हामी चाहिँ यता थैबो हाउसिङमा आइपुग्यो। खासमा चाहिँ गुम्बा जाने भनेर भनेको होइन, गुम्बा जाने भनेर भनेको, तर गुम्बामा चाहिँ ढिला भयो, हामी ढिला आयो नि त, त्यो भएर अब घरमै आएको छौँ अब यहाँ। अनि घरमा अब स्वयम्वर भइसक्यो। अब घरमा चाहिँ अब केही खानपिन खाएर के के फङ्सन्सहरू सकाएर धेरै त अनि त्यहाँदेखि चाहिँ हामी यहाँ यतै दरबारमा जान्छौँ। म तपाईँहरूलाई थैबोको हाउसिङ पनि देखाइदिन्छु, कस्तो राम्रो छ यहाँ उहाँहरू बस्ने ठाउँ चाहिँ यही हो। रेसिडेन्सहरू देखाइदिन्छु है पख्नु। भयो, आऊ आऊ बसी गर।
ल क्या राम्रो स्याउबारी भन्ने हो, नाच त ल।
ऊ त केराको पातको गेट गरेछ नि,
त्यहीँ हो।
त्यही हो फङ्सन चाहिँ। हामी त आजकल धेरै छैनौँ, पार्टीमा मान्छे धेरै हुन्छ, अहिले त मान्छे धेरै हुँदैन है।
क्या राम्रो स्याउबारी मार्फा गाउँमा भन्ने नाच्दिएको ल, नाच्यौँ ल ल नाच नाच ल।
पछि आउँछ त्यो।
क्या राम्रो स्याउबारी हरे गीतमा नाच भनेको थकाली उसमा
भनेर पछि नाच्छु है तपाईँहरूले हेर्नु। ड्याडी आउनुभयो। दर्शन ठुलो दर्शन। दर्शन दर्शन।
हजुर हजुर।
हामीले के हामी दिदी बहिनीले
आऊ आऊ भनेको छोरा भित्र जाउँ।
यो नानीहरूलाई है।
बोटाई।
भोटाई। ल, तिम्रो यो गाडी छोड्दै उता हेर त एकछिन मामुलाई। चिज गर, चिज।
हजुर।
चिज।
चिज भन। अब हामी यहाँ घरको फङ्सन हुन्छ नि, त्यो सकायौँ। अब त्यसपछि अब हामी याकेनेती होटल जान लागेको गाडीमा। उहाँहरू सबैजना कुनै भ्यान, कुनै जिप, कुनै गाडीमा सबैजना अकुपाइड हुनुहुन्छ, उता आउँदै हुनुहुन्छ। ल, अब हामी जान लागेको। See you at Yak and Yeti Hotel. के गर्नु पार्क? हामी याकेनेती आइपुग्यो।
भन न भनेको।
अब let's go inside.
Ma'am, video. हस्, ल, रेडी।
अब हामी चाहिँ भित्र आयो, बाहिर चाहिँ हो फङ्सन। यहाँ चाहिँ टन्नै समोसा चाटहरू, अनि पछि नेवारी फुडहरू, अनि मोमोहरू, अनि पछि दहीबडा हुन्छ नि, पापडी चाट, अनि चटपटे पानीपुरी, एभ्रिथिङ अभाइलेबल थियो।
माथि बस नि त। सिनारी राम्रो छ। बाबु, यता हेर। बाबु, रिजन। त्यसलाई पल्टाइदियो हुन्छ। तिम्रो उसले। ल, यो के हो बाबु यो?
के हो यो चाहिँ? दहीबडा पनि एउटा गरिदिनु। एउटा त खानु।
छैन छैन, मिठो छ, मिठो। खाऊ न। महाप्रसाद त्यो। टिस्यु पेपर छैन, के छ?
है, अब फेरि जानुहुन्छ कि? सन्चै हुनुहुन्छ होला उता सासू, सासू।
खानाको परिकारहरू यति धेरै थियो कि खिच्दा खिच्दाखेरि मेरो मोबाइलको चार्ज, सरी, स्पेसै आउट अफ स्पेस हुन आँटेको थियो मोबाइलमा। सो मैले क्विक ओभरभ्यू देखाउँदैछु, पालेपिलो, सलादहरूदेखि लिएर everything, and yeah, I thoroughly enjoyed it.
कति धेरै हेर त, आम्मै, वाउ। बिस्तारै, बिस्तारै, बिस्तारै। मिठो, यहाँ मिठो।
वेल, हामी नाचेको थियो तर कपिराइट हुन्छ भनेर मैले चाहिँ साउन्डलाई म्युट गरेको छु यहाँ। सो यहाँ चाहिँ हाम्रो रिलेटिभ्सहरू सबैजना चाहिँ डान्स गरिराख्नु भएको थियो। अनि मलाई पनि डान्स गर भनेर कल गर्नुभयो। अनि त्यसपछि डान्स गरेँ अनि रमाइलो भयो जे होस् डान्स गर्दाखेरि पनि। सो या, आजको याक्यानेती भ्लग यति हो।
सो मन्थली भ्लगमा हल पनि राख्छु भनेर तपाईँहरूलाई प्रिभियसली मैले मेन्सन गरेको थिएँ, त्यही भएर go and check it out. अहिले चाहिँ म तिनवटा जति आउटफिट देखाउँछु every month. So yeah, go check it out, what I bought, what I have and what I'm wearing this month. So guys, we are finally at the end of the vlog. कस्तो लाग्यो तपाईँहरूलाई मेरो भ्लग? राम्रो लाग्छ भन्ने आशा गर्दछु। अनि तपाईँको प्रतिक्रियाहरू, which is like comment, you can leave your comment in the bottom button. अनि पछि त्यसपछि yeah, you can leave comment if you want in the button.
blog box, comment box, होइन? अनि त्यो बाहेक पनि तपाईँहरूले आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। If you like my vlog, please do comment, like and subscribe so that I'll be motivated to do a video like this often, and I hope you got to enjoy the whole process of making this vlog. So yeah, यति भन्दै अब म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। अनि yeah, it's been a good month, but like I mentioned you previously कि I am lacking behind. I am lacking behind, and so yeah, this will be all. Thank you very much for watching. Like, comment, share, subscribe. Till then, this is me, China, signing off. Bye, namaste, and yeah, see you next month. Please check out my short video as well. मैले सर्ट भिडियो चाहिँ हप्ताकै एकचोटि राखिरहेको हुन्छु। तपाईँको सर्ट भिडियो चाहिँ प्लिज गएर हेरिदिनु होला। मेरो थुप्रै सर्ट्स भिडियोहरू पनि छ। So without wasting any much of your time, this is me signing off, and thank you very much. Namaste, Darshan, bye.